कृषि प्राविधिकका निम्ति कृषि खाद्य प्रणाली रुपान्तरण सम्बन्धी ३ दिने क्षमता अभिवृद्धि तालिम ललितपुरमा सुरु भएको छ। नेपालस्थित संयुक्त राष्ट्र संघ अन्तर्गत खाद्य तथा कृषि संगठनको आयोजना र मुना कृषि लिमिटेडको परिकल्पना तथा व्यवस्थापनमा सुरु भएको सो तालिममा ७वटै विकास क्षेत्रका कृषि क्षेत्रसँग सम्बन्धित ३४ जना प्राविधिकहरूको सहभागिता रहेको छ। तालिम उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै नेपालस्थित संयुक्त राष्ट्र संघ अन्तर्गत खाद्य तथा कृषि संगठनका प्रमुख केन सिमिजुले नयाँ पुस्तामा कृषि क्षेत्रप्रतिको आकर्षण कम हुँदै जानु चिन्ताको विषय भएको बताउनुभयो। नयाँ पुस्तालाई कृषि क्षेत्रमा आकर्षण गर्नु आवश्यक रहेको बताउनुहुँदै सिमिजुले जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असर लगायतका विभिन्न विषयमा चर्चा गर्नुभयो। साथै उहाँले मुना कृषिले छोटो समयमा हासिल गरेका उपलब्धिहरू महत्त्वपूर्ण रहेको भन्दै नेपालको कृषि क्षेत्रको विकासमा निरन्तर सहयोग गर्ने बताउनुभयो।
Globally, the young population is reaching 1.2 billion. So that's a very significant population. When you look at Nepal, there is a very, very, almost 40% of the population is under 40. So this is a very, very important part of the demographic. But most of you are aware that agriculture is not the most popular profession for young people in Nepal, but not just in Nepal, globally. And this is very, very challenging because agri-food systems already is facing multiple challenges. By 2050, it's estimated that the global population will reach 10 billion. So we will have to produce more food, but with less carbon footprint.
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले स्थानीय उत्पादन र स्थानीय बजारलाई जोड दिनुपर्ने बताउनुभयो। स्थानीय तहले कृषि क्षेत्र विकासको नीति, आवधिक योजना र कानूनी संरचना तयार गरी त्यसैमा टेकेर काम गर्न आवश्यक रहेको डाक्टर केसीको भनाइ छ।
अब हामीले ठुल्ठुला कुरा गर्नुभन्दा पनि लोकल स्थानीय स्तरमा स्थानीय उत्पादन र स्थानीय बजारका लागि त्यसका लागि हामीले बढी काम गर्नुपर्ने देखियो। देशलाई आत्मनिर्भर बनाउने भनेर यहाँ भाषण गर्न त सजिलै हुन्छ, तर पालिका पालिकामा गाउँ गाउँमा त्यो आत्मनिर्भरताको कुरा जोडिँदै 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 गएर देश आत्मनिर्भर भयो भने चाहिँ हुँदो रहेछ। नभएदेखि सिधै हामीले अरू देशका नीति, अरू देशको उत्पादन, अरू देशको जुन एउटा प्रतिस्पर्धात्मक क्षमता छ त्यसको आधारमा हेर्दाखेरि हामीले चाहिँ हाम्रा लोकल हिसाबले, लोकलाइज हिसाबले त्यहाँको आवश्यकता के हो, त्यहाँको उत्पादनको सम्भावना के हो, त्यहाँको बजार के हो र त्यसका लागि चाहिने आवश्यक वस्तुहरू के हुन्, ती वस्तुहरू त्यहीँ उत्पादन गर्ने र त्यहीँ खपत गर्ने गर्न सकियो भने मात्रै हाम्रो आत्मनिर्भरता आउँदो रहेछ।
खाद्य तथा गुणस्तर विभागका पूर्व महानिर्देशक जीवन प्रभा लामाले प्रायजसो उद्योगहरूमा नयाँ पुस्तामा पेसा हस्तान्तरण भए पनि नयाँ पुस्ताले आधुनिक प्रविधि प्रयोग गरेको नपाइएको जानकारी दिनुभयो। साथै उहाँले दिगो कृषिका लागि युवा पुस्तालाई प्रोत्साहित गर्नुपर्ने र परम्परागत सिप र शैलीलाई समयअनुसार परिवर्तन गर्न जोड दिनुभयो।
प्रविधिको प्रयोगहरूको इक्विपमेन्ट, नयाँ मेसिनेजहरू, प्रविधिहरूको, टेक्निकल इक्विपमेन्टहरूको उपयोग गर्नुपर्छ, किनभने यो पार्ट चाहिँ त्यति देखिएको छैन। म चाहिँ अलिकति खाद्य प्रविधिमा काम गर्ने र फुड टेक्नोलोजीमा काम गर्ने र मेरो केही अनुभव सेयर गर्छु। नेबिकमा मैले केही काम गरेको थिएँ र एउटा सर्वे गर्ने अवसर पनि पाएको थिएँ। 4वटा जिल्लामा क्वालिटी इन्फ्रास्ट्रक्चरको बारेमा हाम्रो फुड इन्डस्ट्रीको अवस्था कस्तो छ भनेर सर्वे गर्ने हेर्दाखेरि 75वटा जिल्लामा गरिए, 75वटा खाद्य उद्योगमा गरिएको थियो। अधिकांश उद्योगहरूले चाहिँ यो परम्परागत तरिकाले नै काम गरिरहेछ। पेसा चाहिँ हस्तान्तरण हुँदो रहेछ, पुस्तान्तरण हुने रहेछ, तर नयाँ पुस्ताले चाहिँ नयाँ आधुनिक प्रविधि प्रयोग नगर्ने, जस्तो छ त्यस्तै चलिराख्ने प्राय उद्योगहरूमा त्यस्तो देखियो।
मुना कृषि लिमिटेडका अध्यक्ष युवराज गुरुङले रैथाने बाली, रैथाने उत्पादन, रैथाने प्रविधि र रैथाने संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको जानकारी दिनुभयो।
अहिले हामी यहाँ तिनै तहका सरकारहरू, यहाँ सङ्घीय सरकार अनि प्रदेश सरकारको तर्फबाट पनि र स्थानीय सरकारको तर्फबाट पनि कृषि क्षेत्रका सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र यो कार्यक्रमबाट हामीले एउटा निचोडमा पुगेर, एउटा निष्कर्षमा पुगेर नेपालको एग्रिकल्चर सेक्टर पनि युवाहरूको लागि एउटा सम्भावना छ र यसैबाट हामीले कृषिलाई आधार बनाएर देशको समृद्धिमा हामीले केही योगदानहरू दिन सकिन्छ भन्ने कोणबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
मुना कृषि लिमिटेडका प्रबन्ध निर्देशक सीता पाण्डेले ३ दिने तालिममा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूले नेपालको कृषि नीति, उत्पादन, बजारीकरण, अवसर र चुनौती लगायतका विभिन्न विषयमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिने रे टेलिभिजनलाई जानकारी दिनुभयो।